हाई गर्दौ।
हाई।
अनि बहिनी र म चाहिँ मामा घर जाँदैछौँ। अनि यो चाहिँ हाम्रो एलम्बरको मूर्ति।
भोलि सकेल हुन्छ।
यता चाहिँ मेरो माइती घर भने यहाँ चाहिँ मेरो मामा घर। हामी चाहिँ मामा घर पुग्न आँट्यौँ, तर माथिल्लो हाम्रो यहाँ पनि मामै पर्छ। मामा घरमा चाहिँ यस्तो राम्रो फुल फुलिरहेको रहेछ। अनि आयो मेरो मामा घर। कफी पाकेर यस्तो भइरहेछ रहेछ हाम्रो मामा घरमा चाहिँ। फेरि यो चाहिँ हाम्रो आमाले यहाँ छर्नु भएको फापर रहेछ। हाम्रो भाइहरू यहाँ बल खेल्दैछन्, यिनीहरूको बाजी चलिरहेछ अरे। मलाई एकपट्टि राख भनेको बाजी चलेको छ भनेछ। हाम्रो आज चाहिँ जाप छ। जापलाई सानो चिन्ता पनि भनिन्छ। चिन्ता सुरु भयो है। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। यहाँ मेरो बहिनी पनि छ, हाई गर्दौ।
हाई।
अनि बहिनी र म चाहिँ मामा घर जाँदैछौँ। यो चाहिँ मेरो जन्म घर भयो भने यहीँ छ चण्डीथान, तर मैले कति भिडियोमा देखाइसकेँ देखाउनु चाहिँ। अनि यहाँ यो घरको चाहिँ मेरो काकी भनौँ अथवा छ्यामा भनौँ एउटै हो, यहाँको बित्नु भएको भने यो मेरो घर, यो मेरो घर भयो भने अनि यो, अनि त्यो माथिको दुईवटा निनीको घर, यो मेरो अर्को छ्यामाको घर, मूल घर, सबै हाम्रो चाहिँ यतै छ। यो माथिको साइला काका घर यो चाहिँ हाम्रो एलम्बरको मूर्ति।
भोलि सकेल हुन्छ।
अनि यहाँ चाहिँ यो खालको फुल चाहिँ यस्तो, यो फुल चाहिँ घाम लाग्दै गएपछि फक्रिन्छ, अरू बेला चाहिँ चुम्मै कस्तो कोपिला जस्तो देखिन्छ।
भोलि चाहिँ उता गर्ने हो नि।
यहाँ पुरै फुलेर बसेको रहेछ। अनि बुनु र म चाहिँ जाँदैछौँ हाम्रो मामा घर।
यता
फेरि मेरो मामा घर चाहिँ यो हो, यो तलको यो चाहिँ हो।
झन्डा छ नि।
त देखाउँदा मैले धेरैचोटि देखाइसकेँ तपाईँहरूलाई, अस्ति बिहेमा आएको बेला पनि देखाएको थिएँ, भाइको बिहे बेला आउँदा पनि देखाएको थिएँ। अनि यता चाहिँ मेरो माइती घर भने यहाँ चाहिँ मेरो मामा घर। अनि बुनु र म चाहिँ जाँदैछु मामा घर। ल चाहिँ पानी परेर अहिले त हरियाली भएछ, सबै घाँस पलाइसकेको छ यसरी। हामी चाहिँ मामा घर पुग्न आँट्यौँ, तर माथिल्लो हाम्रो यहाँ पनि मामै पर्छ। मामा घरमा चाहिँ यस्तो राम्रो फुल फुलिरहेको रहेछ। अहिले यो फुल फुल्ने समय नै रहेछ, बेला रहेछ, कस्तो मजाले फुलेको। पेरिना र म तल हिँडेको नि, एक्लै हो कान्छा? मामा खै? ए कहाँ काम गर्दै हुनुहुन्छ? ए तिमी चाहिँ खाना पकाउने? यो घरको भाइ, भान्जो भाइ,
यो भाइ
भान्जो भाइ हो। यहाँ चाहिँ पुरै एभोकाडो रोपेर यस्तो बनाउनु भएछ गुरेनभरि।
चलाइ हो भाइ। यहाँ हेर्नु, उता पनि छ फुल,
यहाँ हाम्रो माथिल्लो घरको पहिलो बाजेहरूको घर।
यहाँ पनि छ फुल,
अनि यहाँ पनि कस्तो राम्रो फुल छ,
यहाँ तल पनि छ,
अनि तल पनि रहेछ। अनि यहाँ चाहिँ पानी लानको लागि सबै बाटो खनेर यस्तो बनाएर बिजोग भएको रहेछ।
तल पनि रहेछ।
हेर्नु गाउँको जग्गा जमिनहरू सबै काठमाडौँतिर उता बाहिरतिर युकेतिर बस्नुहुन्छ हाम्रो यहाँको बाजेहरू, फुपा मुमाहरू चाहिँ। तर यस्तो जग्गाहरू यस्तरी बिजोग भइरहेछ। अनि आयो मेरो मामा घर। माइजू हुनुहुन्छ कि हुनुहुन्न? मामा चाहिँ धरान जानुभएको छ अरे।
नाना को नाना?
मामा कोक्पा, हामी राईहरूले चाहिँ मामालाई कोक्पा भन्छौँ। अनि यहाँ हो रोड चाहिँ हाम्रो यही हो। फेरि उता तल जाने रोड, बाङदेल राखा जाने रोड। ल होइन, आम्मामा काउली बन्दाहरू ठुलो भइसकेछ। कताबाट जाने?
ए यतापट्टि
यताबाट जाने? ल होइन, ल होइन, तिमी कताबाट हिँड्छौ म त्यतैबाट हिँड्छु। यो चौतारा चाहिँ मेरो बाजेको फुपाको नाममा बनाइदिएको चौतारा हो।
यो चौतार हो, बस्ने ठाउँ हो।
हो नि, अनि बस्ने बिसाउने ठाउँ हो नि त। टनेल रहेछ, टनेलभित्र के के छ? टमाटर भर्खर रोप्नु भएको रहेछ।
उहाँ पनि फुल छ, यहाँ पनि फुल छ।
फुल रहेछ यहाँ पनि। हामी मामा घर पनि आइपुग्यौँ। ल भयो, कफी पाकेर यस्तो भइरहेछ रहेछ हाम्रो मामा घरमा चाहिँ। सबै कफी हो। फुलहरू कस्तो राम्रो।
यिनीहरू सबै सुन्तलाहरू हो, फुल्न थालेछ सुन्तला पनि। अनि आँगनमा फुलहरू, यता पनि सबै सुन्तला यिनीहरू पनि। यहाँ फेरि के बनाउनुलाई यस्तो बनाउनु भएछ। यो सबै सुन्तला कफी पाकिरहेको रहेछ यहाँ पनि कफीहरू। अम्बाको बोट, एभोकाडोको बोट, सुन्तलै सुन्तला छ। यिनीहरू मसिनो जति चाहिँ सबै सुन्तला हो। भाइ र बहिनी चाहिँ माथि टिभी हेर्दै रहेछ। झार पलायो चाहिँ बेसरी अहिले पानी परेदेखि चाहिँ यस्तरी। फेरि यो चाहिँ हाम्रो आमाले यहाँ छर्नु भएको फापर रहेछ। अनि मैले चाहिँ यहाँ यसरी साग खानुको लागि टिप्दैछु। यहाँ प्लास्टिकमा यति टिप्यो, अब यता टिप्न बाँकी छ। लसुन चाहिँ एकजना आमालाई यति रहेछ। अनि यो चाहिँ अर्को अलि मसिनो खालको लसुन, के अरे प्याज भन्छ यता चाहिँ, तर ओखलढुङ्गातिर चाहिँ यसलाई छेपी भन्छ। छेपी यत्रो भएको रहेछ। अनि हेर्नु हाम्रो सुन्तला अस्ति त फलेको थियो र हामीले खाएको बिहे बेला आउँदा, अहिले फेरि फुल खेलिरहेको, फुल फुलेको रहेछ। यहाँनिर चाहिँ चराले गोरु पनि लागेको छ। अनि कागती त झन् कति धेरै फुलेको छ, सेतै सेतै फुलिरहेछ कागती। ए लसुन त यहाँ पनि रहेछ। यिनीहरू त पल्लो पनि सुन्तला हो त्यो अर्को, यो चाहिँ कागती। अनि यहाँ रहेछ एभोकाडो पनि। हाम्रो बगैँचा, आमाको बगैँचा। यो चाहिँ एकजना आमा हुनुहुन्छ। हाम्रो आमा एकजनालाई यति टन्नै पुगिहाल्छ। हाम्रो भाइहरू यहाँ बल खेल्दैछन्, यिनीहरूको बाजी चलिरहेछ अरे। मलाई एकपट्टि राख भनेको बाजी चलेको छ भनेछ। ठिकै छ, बाजीमा जितुन्, को कोले जित्छन्, के के गर्छन्। यहाँ बुनु कुद्दैछ। अनि यहाँनिर भाइ बहिनी अनि कोप्पा चाहिँ मामा चाहिँ बाइक सिक्दै हुनुहुन्छ, बहिनीलाई सिकाउँदै हुनुहुन्छ। केटाकेटी खेल्दैन, साँझ परेपछि त यहाँ यस्तै हो हाम्रो गाउँको स्कुलमा चाहिँ। ल लान कसेर। अहिले बेलुकी चाहिँ अब हामी खाना खाइसकेपछि चाहिँ हाम्रो मूल घरमा चाहिँ अस्ति छ्यामा बित्नु भएको थियो। अनि उहाँको शुद्धै काम गरिसकेको। अनि शुद्धै काम गरिसकेपछि चाहिँ फेरि घर पूजा गर्नुपर्छ अरे। त्यसलाई जाप, हाम्रो राई भाषामा चाहिँ जाप भन्छ, जो सानो चिन्ता। अनि त्यो सानो चिन्ता गर्नुपर्ने। त्यही भएर चाहिँ यहाँ धामी बसाउनुहुन्छ। अनि त्यसको लागि चाहिँ यहाँ सबै सामानहरू रेडी गर्दै हुनुहुन्छ हाम्रो काकाले। अनि काका चाहिँ हाम्रो धामी चाहिँ बडा हुनुहुन्छ, अनि ढोले भन्छ नि, ढोले चाहिँ हाम्रो काका हुनुहुन्छ। अनि काकाले चाहिँ सबै सामानहरू रेडी गरिदिँदै हुनुहुन्छ। अनि काकाले सामानहरू सबै रेडी गरिसकेपछि चाहिँ बडाले फेरि देदेउले चिन्ता गर्न सुरु गर्नुहुन्छ।
मन लाग्यो मलाई।
सुरु हो यो पहिलो अन्तरा।
पहिलो अन्तरा हो यो।
ल हाम्रो देदेउबाट अब पहिलो अन्तरा सुरु रे।
सुरु भयो हाम्रो यहाँ
के त भोट खेल्नु भन्दैन नि।
र अलि देखेन अँध्यारो धुवाले गर्दा।
गाइजहरू है, हामी यहाँ सुरु एकदम राम्रोसँग है नक्सो
गाइजहरू है
नक्सले गर्नु, सत्य
है
के हो कसो हो है,
बोल्नु, सत्य गर्नु
राम्रै ल है ल है।
यो चाहिँ एकदमै गरिदिनु पऱ्यो मनदेखि नै एकदम गरेर खुटेर फुपालाई।
तपाईँलाई फाइदा हुन्छ भन्ने कुरो हामी पनि जान्छौँ, बोल्छौँ अलिकति होइन।
लक्ष्य त्यसले हो है भन्नु है, हो टिपे।
हस् हस् हस्।
साथीहरू अब चाहिँ चिन्ता सुरु भयो। मेरो भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। साथै लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
हुन्छ, हाम्रो पनि रोकिने चामल कताको हो। हुन्छ।
फेरि हेरौँ न, जाडो भयो, जाडो भयो, पिलाको जाने चिसो
म यहाँ बस्छु।
आउनु पिलाको आमाले उसो चिसो भयो।
त भनेको।
बोलिन छोलिन
उनीहरू त म चौकीमा छ भन्नु न, रक्सी चौकीमा राख्छ भन्नु हो, त्यहाँ राख्छ।
उनीहरू छ के
यहाँ जाऊ
कठोर भएको।
बाउ बिरुवा
उनीहरू छ के अनि
त्यहाँ लगा, त्यहाँ राख, नलगा।
हो ए बाबा, ए रोमी पाइनेहरू ननातो भाइ भतिजहरू छौ, छोराछोरी पनि छ, सारा संसार हाम्रो तामाको मुना जस्तो छौ, नाति नातिनीहरू छौ।
नक्सौ तपाईँले के देख्नु भएको छ त्यो बताउनु।
अलिकति दुईजना तिनजना लान्छु भनेको छ,
यति चाहिँ के हो?
आमामा ए नक्सु
अलिक होसले बस।
ए पार गर्नु
तपाईँले
ल साफा गर्नु है,
तपाईँलाई चाहिँ पार गरिदिनु पर्यो हजुर।
सफा गरिदिनु पर्यो।
नरिसाउ, नसकेको कुरो सक्दिनँ भन्दा हुन्छ, मेरो मुख फाट्दैन।
फराउनुपर्छ देख्नु लागि हो।
सक्नेहरूलाई चाहिँ डाँडा काँडा कटाइदिनु।
सक्ने भए किन हामी हुरी बच्चा जान्छ, एक दिन दुई दिन तिन दिन किन गइन्छ, म पनि जान्छु। र जसरी के गइन्छ खाएर मातेर हरे, तर दुःख लाग्छ कि सुख लाग्छ।
खान्नेकाले इस्मी खापर मुन्नुम लक्सो खार
अझै तिनजनाको चारजनाको लान्छु भनेको छ है, बालबच्चा र अलि भुर्कै लान्छु भनेको छ है बाबु। म बन्धनमा परेँ, के गरेको भन्नु आऊ भनेको छ है।
खापखोल गरेर डाँडा कटाउनु सक्नेलाई चाहिँ कटाउनु पर्यो भन्नुहोस् र।
ओ
तपाईँलाई त्यतिकै लागि केही गरिदिनुहुन्छ, यताउति गरिदिनुहुन्छ भनेर।
मेरो आँगन भर्खर थियो, म गएँ है बाटो घर बाटो नालो म बनाइरहेको छु, खेतीपाती पनि लगाइरहेको छु भनेको छ है।
भइरहन्छ नि, के गर्नु?
राम्रो गर्नु, जाने कुरो गर्नु, जाने कुरा गर।
यो
जाने बुझेको गर्नु।
खेतीपाती लगाइरहेको छ।
होइन।
के के हो, बार बन्देज रोकथाम गर्नु पर्यो, बाटो लाएर उसलाई पनि छुटाउनु पर्यो। त्यतिको लागि नै तपाईँलाई डाकी।
साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै। अनि भिडियो हेरेर लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।